नमस्कार, पैसाको कुरामा स्वागत छ। चौथो एपिसोडमा हामीले ग्रुप डिस्कसनको बारेमा कुरा गऱ्यौँ। आज हामी इन्टरभ्यूको बारेमा कुरा गर्दैछौँ। इन्टरभ्यू नर्मल्ली सेलेक्सन प्रोसेसको अन्तिम खुड्किलो हुन्छ। दुईटा अब्जेक्टिभ मिट गर्नको लागि लिइन्छ। एउटा त योभन्दा अगाडिका सेलेक्सन प्रोसेसमा कभर नभएका कुराहरू फाइन्ड आउट गर्नुपर्ने छ भने ती चिजहरू फाइन्ड आउट गर्नको लागि, र सेकेन्डमा पर्सनालिटी ट्रेटलाई आइडेन्टिफाई गर्ने, एटिट्युड हेर्ने, कतिको पोजिटिभ एटिट्युड भएको मान्छे देखिन्छ, कम्युनिकेसन स्किल्सका कुराहरूमा पनि फर्दर ग्रुप डिस्कसनबाट पनि चुकेर आएका अथवा केही छ भनेदेखि त्यहाँनिर त्यसलाई चाहिँ क्रस चेक गर्न सकिने ठाउँहरू रहन्छ। थुप्रै सफ्ट स्किल्सहरू इन्टरभ्यूको टाइममा चेक गर्न सकिन्छ, त्यसैको लागि इन्टरभ्यू लिइन्छ। तपाईँले इन्टरभ्यूको लागि कसरी प्रिपेयर गर्ने त, आउनुहोस् अगाडि बढौँ। तपाईँहरूलाई इन्टरभ्यूमा सेलेक्सन भएको जुन इन्फर्मेसन ब्याङ्कले इमेल अथवा फोनहरूबाट चाहिँ दिन्छ, त्यो दिइसकेपछि पहिलो काम त तपाईँले के गर्नु पऱ्यो भने नोट गरेर राख्नु पऱ्यो कि डेट, टाइम, भेन्यू कहाँ हो, यो चिजहरू तपाईँ इन्स्योर हुनु पऱ्यो। तपाईँले पर्टिकुलर कुनै एउटा क्याटेगोरीको जबको लागि गर्नुभएको छ भनेदेखि त्यो जब डिस्क्रिप्सन्सहरू के भनेको छ, कस्तो किसिमको स्किल्सहरू प्रोसेस गर्नुपर्छ यो मान्छेले भनेर चाहिँ पब्लिस गरेको छ, ती चिजहरू पनि तपाईँले एकचोटि रिभ्यू गर्नु पऱ्यो र त्यो एरियाजहरूमा अलिकति रिसर्चहरू पनि गर्नु पऱ्यो। जुन ब्याङ्कको लागि तपाईँले अप्लाई गर्दै हुनुहुन्छ त्यो ब्याङ्कको बारेमा पनि केही रिसर्चहरू गर्नु पऱ्यो। तपाईँले यो इन्टरभ्यूको लागि भनेर नयाँ कन्टेन्टमा पढ्नु पर्दैन। जुन अघिल्लो एपिसोडमा हामीले कुरा गऱ्यौँ रिटन एक्जामको प्रिपरेसनको लागि जुन कन्टेन्टहरूमा चाहिँ हामीले पढ्छौँ, हेर्छौँ, रिसर्च गर्छौँ, त्यही चिज नै इन्टरभ्यूमा पनि अप्लाई गरिहाल्छ। यदि तपाईँले पहिले कुनै ब्याङ्कमा अथवा कुनै संस्थाहरूमा इन्टरभ्यू दिएर केही अनुभव लिनुभएको छ भने त्यसलाई रिकल गर्ने काम पनि गर्नुहोला। त्यो धेरै युजफुल हुनसक्छ आफूले आफूलाई करेक्सन गर्दै इम्प्रुभ गर्दै अगाडि बढ्नको लागि। अब त्यो इन्टरभ्यूको दिनमा के गर्ने, त्यो दिन तपाईँले कसरी तयारी गर्ने आफूले आफूलाई। त्यो इन्टरभ्यूको भेन्यूसम्म पुग्नको लागि प्लेन्टी अफ टाइम तपाईँले पहिल्यै इन्स्योर गरेर राख्नुहोस्। होइन भने तपाईँ ट्राफिकमा फस्न सक्नुहुन्छ या अरू कुनै समस्याहरू पर्ला। त्यसरी तपाईँ रसमा जानुभयो भनेदेखि इन्टरभ्यूको ठाउँसम्म पुग्दाखेरि तपाईँ त्यहीँ आत्तिसक्नु भएको हुन्छ। फोन तपाईँ अफ गर्नुहोस् या साइलेन्समा राख्नुहोस् र चाहिने मात्रै एकदम इमर्जेन्सी कल मात्रै उठाउनुहोस्। होइन भने कल तपाईँले कमसेकम 2-3 घन्टा अगाडिदेखि कल इन्टरटेन नगर्नुहोस्। एउटा कुरा कसैले के सुनाइदिन्छ के भनिदिन्छ, तपाईँको चाहिँ मेन्टल स्टेट चाहिँ अलिकति डिस्कम्फर्ट हुनसक्छ। ड्रेस चाहिँ तपाईँले एकदम फर्मल खालको ड्रेस लगाउनुहोस्, धेरै क्याजुअल हुडिज टाइपको अनि त्यसपछि विन्ड सिटर टाइपको यस्तो खालको आउटफिट्सहरू चाहिँ नलगाउनुहोस्। त्यसले तपाईँलाई अलिकति प्रोफेसनल देखाउँदैन। जे छ तपाईँसँग जुन फर्मल ड्रेस तपाईँ लाउनुहुन्छ त्यो निट एन्ड क्लिन चाहिँ हुनु पर्यो। अब तपाईँ यति तयारी गरिसकेर इन्टरभ्यू दिने ठाउँमा पुग्नुहुन्छ। अब इन्टरभ्यूको टाइममा के गर्ने त्यो हामीहरू है त। Do greetings हाम्रो कल्चरले जे अलो गरेको छ, तपाईँ जुन कास्टमा बिलोङ गर्नुहुन्छ त्यसमा तपाईँको जे तपाईँलाई कम्फर्ट लाग्छ त्यो तपाईँले गर्नुहोस्। जस्तै बिहानको टाइम, दिउँसोको टाइम, बेलुकाको टाइम हुनसक्छ। हामी दिउँसो पुग्यौँ भने गुड आफ्टरनुन सर, नमस्कार भन्न सक्ने भयो। त्यस कारणले त्यो दिनको कुन समयमा तपाईँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ त्यो कुरालाई पनि अलिकति नोटिस गर्नुहोला। एन्ड आस्क टु सिट, होइन त्यहाँ कुर्सी त राखेर गएर थ्याच नबसिहाल्नुहोस्, सर can I sit भनेर एक्सेप्टेन्स माग्नुहोला। स्टे कन्फिडेन्ट जुन तपाईँ अलरेडी हुनुहुन्छ र स्माइलिङ। कुनै पनि क्वेसनको एन्सर तपाईँलाई थाहा छैन भने जबरजस्ती दिने प्रयत्न नगर्नुहोला। अझै नम्बरहरूको हकमा त झन् गर्नै भएन। एकदम तपाईँलाई इन्टरभ्युअरले इन्सिस्ट गर्यो, तपाईँले I am not sure but I will try भनेर यसरी I am not confident on that answer भनेर त्यो कुरा पहिले अलर्ट गरेको देखिन्छ। त्यस कारणले तपाईँ सेफ साइडमा बस्नुहुन्छ। क्वेसन बुझिएन भने पनि जबरजस्ती गर्ने प्रयत्न नगर्नुहोस्। Ask to repeat the question, sir can you repeat the question भनेर तपाईँले पोलाइटली भन्न सक्नुहुन्छ। अब क्वेसन्सहरू चाहिँ नर्मल्ली कस्तो किसिमको सोध्छ त? Could you tell me about yourself and your past experiences, यसरी क्वेसन आउन सक्छ तपाईँलाई। तपाईँले आफ्नो सिभीमा आफ्नो करियरका कुराहरू, एकाडेमिक क्वालिफिकेसन्सका कुराहरू जे गर्नुभएको छ ती चिजहरूमा तपाईँले भन्ने, मैले यो यो ठाउँबाट स्कुलिङ गरेँ, त्यसमा मेरो चाहिँ यस्तो यस्तो किसिमको एक्सपिरियन्सेसहरू रह्यो, यस्तो यस्तो प्रोजेक्ट्सहरूमा, यस्तो यस्तो इभेन्ट्सहरूमा मैले पार्टिसिपेट भएको थिएँ।
ब्याङ्किङ तपाईँले फ्रेसरको हिसाबले अप्लाई गरेको भए पनि तपाईँसँग अरू एक्सपिरियन्स पनि हुनसक्छ। जस्तै तपाईँले कुनै एउटा कम्पनी सानै भए होला ठुलो होला सेल्सम्यानको काम गर्नुभएको छ भने तपाईँले के भन्न सक्नुभयो त भन्दा मैले चाहिँ यो ब्याङ्किङमा चाहिँ म अहिले फ्रेस अप्लाई गरेर राखेको छु, तर मेरो चाहिँ मार्केटिङको एक्सपिरियन्स छ, मैले फलानु कम्पनीमा यो पोजिसनमा यसरी मार्केटिङ गरेर राखेको छु, जुन चाहिँ मैले इन्जोय पनि गरेर राखेको छु। यसरी तपाईँले आफ्नो कुराहरूलाई पुटअप गर्न सक्नुहुन्छ। अनि ब्याङ्किङ करियर किन चुज गर्नुभयो? Why you choose banking career? यसमा चाहिँ तपाईँले ब्याङ्किङ करियरको राम्रा कुराहरू जुन कुराले तपाईँलाई एट्र्याक्ट गर्यो त्यो चिजहरू भन्न सक्नुहुन्छ। जस्तै च्यालेन्जिङ जबको कुरा हुनसक्छ, बेटर पे एन्ड फेसिलिटिजका कुराहरू हुन सक्छन्, करियर ग्रोथको अपर्च्युनिटी छ ब्याङ्किङमा भन्ने कुराहरू राख्न सक्नुहुन्छ। यसरी त्यसका पोजिटिभ एस्पेक्ट्सहरूलाई तपाईँले हाइलाइट गर्नुहोस् जुन कुराले तपाईँ ब्याङ्किङ करियरमा आकर्षित हुनुहुन्छ। तपाईँ कस्तो कल्चरमा काम गर्न रुचाउनुहुन्छ भनेर सोध्न सक्छ। त्यसमा तपाईँले कम्पनीको वर्क कल्चर कस्तो किसिमको छ अलिकति रिसर्च गरेर आइडेन्टिफाई गर्नुभयो भने त्यसलाई अलाइन हुने किसिमको एन्सर दिनुभयो भने बेटर हुनसक्छ। तर जे भए पनि हामी एउटा बुझ्नुपर्ने कुरा के छ त, म टिममा मिलेर काम गर्न मन पराउँछु होइन, I love interacting with people, किनभने यो सर्भिस रिलेटेड इन्डस्ट्री हो, यहीँभित्र पनि हामीले धेरै इन्टरपर्सनल स्किल्सका कामहरू गर्नुपर्ने हुन्छ। यसरी तपाईँले प्रेजेन्ट गर्नु पऱ्यो। अर्को क्वेसन हुनसक्छ, how do you manage yourself at time of stress? Stressful situation भयो भने कसरी काम गर्नुहुन्छ? यसमा चेक गर्न खोजेको कुरा गर्ने जसलाई पनि स्ट्रेसफुल भएपछि गाह्रो भइहाल्छ। स्ट्रेसफुलमा ह्याप्पी भएर काम गर्नु त कोही पनि नहोला। तर हेर्न खोजेको कुरा चाहिँ के हो भने स्ट्रेसफुल सिचुएसन आयो भने म अत्तालिने, अत्तालिएर एकैछिनमा पुरै मेल्टडाउन भएर खङ्ग्राङ खुरुङ्ग पऱ्यो भन्छ नि हाम्रो नेपाली भनाइमा, त्यस्तो किसिमबाट तपाईँ हुनुहुन्छ कि कन्फिडेन्टली आफूले आफूलाई प्लानिङ गरेर कुन चिज कसरी प्रायोरिटाइज गर्ने कुराहरूलाई हेरेर तपाईँ अगाडि बढ्नुहुन्छ, म्यानेज गर्दै अगाडि बढ्नुहुन्छ। यी चिजहरू उसले हेर्न खोजेको। यसमा तपाईँले के भन्नु पऱ्यो भन्दाखेरि म एकदम स्ट्रेसफुल सिचुएसन रह्यो भने कुन चिज बढी इम्पोर्टेन्ट छ र कुन चिज कम इम्पोर्टेन्ट छ त्यसलाई पहिला सेग्रिगेट गर्छु र म प्रायोरिटी चाहिँ त्यो अर्जेन्ट कामको लागि सिफ्ट गर्छु। अलिकति लेस प्रायोरिटी एकछिनपछि गरेर नै हुने कामकोहरूलाई म कुनै साथीहरूको कलिग्सहरूको पनि हेल्प लिएर उनीहरूलाई पनि चाहिँ सपोर्ट लिएर चाहिँ त्यो काम गर्दै गर्छु। अनि मेरो यो अर्जेन्ट कामहरू सकिँदाखेरि त्यो पनि साथीहरूबाट पनि त्यो यसमा हेल्प पनि भइराखेको हुन्छ अनि बिस्तारै फेरि चाहिँ म्यानेज भएर गइहाल्छ। त्यस्तो बेलामा म फोनहरू चाहिँ इन्टरटेन गर्दिनँ, त्यसलाई म साइडमा राख्छु र एकदम कन्सन्ट्रेट भएर काम गर्छु। यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। अर्को हुनसक्छ, तपाईँ एक्लै काम गर्न मन पराउनुहुन्छ कि टिममा काम गर्न मन पराउनुहुन्छ? अभियसली यसको एन्सर भनेको टिममा काम गर्न मन पराउँछु भन्ने नै हुनसक्छ, तर तपाईँले जबरजस्ती गर्नु भएन। म इन्डिभिजुअली पनि काम गर्न मन पराउँछु तर मलाई टिममा काम गर्न पनि गाह्रो लाग्दैन। तपाईँले यसरी चाहिँ डिप्लोमेटिकल्ली पनि एन्सरलाई ह्यान्डल गर्न सक्नुहुन्छ। तपाईँसँग मल्टिपल प्रोजेक्ट्सहरू छ, डेडलाइन एउटा स्पेसिफिक सेटमा चाहिँ सबै प्रोजेक्ट्सहरूको छ, सबै कामहरूको छ, कसरी म्यानेज गर्नुहुन्छ भने कामको पहिला अर्जेन्सीको हिसाबले प्रायोरिटाइज गर्छु, म डायरी मेन्टेन गरेको हुन्छु र त्यो डायरीमा चाहिँ कुन चिजलाई मैले कहिलेसम्म गर्ने भन्ने कुराहरू म पहिले प्लान वेमा चाहिँ जान्छु। त्यसरी गइयो भने हरेक कामहरू डेडलाइनभित्र सक्नलाई चाहिँ पर्याप्त समय एभाइलेबल हुन्छ र डेडलाइनको अर्जेन्सी अनुसार चाहिँ म डेको प्लानिङ पनि त्यसरी नै गर्छु। बिहान उठेदेखि नै आफ्नो डेलाई त्यही अनुसारले प्लानिङ गर्न सक्यो भनेदेखि हाम्रो काम गर्ने इफिसियन्सी चाहिँ बढेर जान्छ र प्रोजेक्ट्सहरू चाहिँ टाइममा कम्प्लिट हुन सक्छन् भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। तपाईँले कति स्यालेरी एक्सपेक्टेसन गर्नुभएको छ भन्ने अर्को क्वेसन हुनसक्छ। यो युनिभर्सल ट्रुथ हो कि इम्प्लोयर जहिले पनि कममा चाहिँ काम गराउन पायो भन्ने हुन्थ्यो भनेर चाहिँ भनिराखेको हुन्छ भने इम्प्लोइजले सकेसम्म धेरै पाए हुन्थ्यो भने हुन्छ। तर जुन ठाउँमा कम्पनी र क्यान्डिडेटको इन्ट्रेस्ट म्याच हुन्छ त्यो ठाउँमा मात्रै जब चाहिँ अलाइन हुनसक्छ। त्यसैले तपाईँले के गर्नु पऱ्यो त भन्दा एकदम मोडरेट खालको भन्नु पऱ्यो। एकदम टु लो, एकदमै कम भन्नुभयो भने पनि तपाईँको क्यापासिटीमै शङ्का गर्न सक्छ। टु हाई भन्यो अर्गनाइजेसनले तपाईँको त्यो लेभलमा पे नै गर्न सक्ने चिजहरू डिमान्ड गर्नुभयो भने पनि तपाईँ रिजेक्ट हुन सक्नुहुन्छ। नर्मली जुन इन्ट्री लेभलको हामीले कुरा गरिराखेका छौँ यसमा त नर्मल्ली एउटा पे स्केल फिक्स नै हुन्छ कम्पनीको रुल्स एन्ड रेगुलेसन्स अनुसार। तर त्यो बाहेकको अवस्थामा पनि तपाईँले यदि कुनै टाइममा यस्तो किसिमको फेस गर्नु पऱ्यो भनेदेखि त्यस्तो भयो भने मोडरेट खालको स्यालेरी तपाईँले भन्न सक्नुहुन्छ, जसको लागि तपाईँले त्यो ब्याङ्कमा काम गर्ने अरू मान्छेहरूसँग कतिवटा रेफरेन्स लिएर के गरेर सोधेर पनि अलिअलि इन्फर्मेसन प्राप्त गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। नेपाली कन्टेक्स्टमा अहिले सोधिने अर्को महत्त्वपूर्ण प्रश्न भनेको के तपाईँ विदेश जाने प्लानमा हुनुहुन्छ? किनभने धेरै मान्छे गइराखेका छन्, एट्रिसन रेटहरू पनि ब्याङ्किङमा अहिले बढेर गएको छ। यसमा तपाईँले के भन्नु पर्यो त भन्दाखेरि यो सर्टेन टाइमसम्म चाहिँ मेरो प्लान छैन, त्योभन्दा पछाडि त मैले लाइफ त अब अनसर्टेन छ, मैले जे पनि हुनसक्ला पछिको समयमा कुराहरू अहिले भन्न सक्दिनँ, तर 2-4 वर्ष 5 वर्ष चाहिँ मेरो जाने प्लान छैन भनेर यसरी तपाईँले भन्न सक्नुहुन्छ। म जाँदै जान्न भन्ने खालको अवस्था तपाईँको कन्फिडेन्स छ भने त्यो पनि भन्न सक्नुहुन्छ। जस्तै म एक्लो छोरो हो, मेरो परिवारमा यो यो किसिमको अवस्था छ, म विदेश जानै पर्ने किसिमको फ्यामिली ब्याकग्राउन्डको मान्छे पनि होइन, त्यस कारणले गर्दाखेरि मेरो चाहिँ विदेश जाने इच्छै छैन पनि भन्न सक्नुहुन्छ। तर जागिर पाउनको लागि भनेर झुटो कुरा नबोल्नुहोस्। अप्लाई गरिरहेको छ यता, तर होइन म त विदेश जान्न, यस्तो कुरा चाहिँ नगर्नुहोस् भन्न खोजेँ मैले। अर्को प्रश्न हुनसक्छ, तपाईँको स्ट्रेन्थ विकनेसहरू के के हो? संसारमा विकनेस नभएको मान्छे हुँदैन, त्यस कारणले don't hesitate to speak on your weaknesses. मेरो यो यो विकनेसेस छ, पहिले सुरु स्ट्रेन्थको कुरै नगर्नुहोस्, मेरो विकनेसेस यो यो छ र त्यो विकनेसेसहरू हुँदाहुँदै पनि मैले चाहिँ त्यो विकनेसहरूलाई चाहिँ यसरी चाहिँ ओभरकम गरिराखेको छु र मेरो आफ्नो स्ट्रेन्थले चाहिँ त्यो विकनेसलाई चाहिँ हाबी हुन दिएको छैन, म चाहिँ यसरी अगाडि बढिराखेको छु। स्ट्रेन्थको बारेमा पहिले मैले यो म यस्तो टाइपको मान्छे उस्तो टाइपको मान्छे भनेर तपाईँले आफ्नो स्ट्रेन्थको बारेमा पहिले भन्नु धेरै थाल्नुभयो भने तपाईँ अलिकति बढी एरोगेन्सी टाइपको मान्छे हो कि भन्ने किसिमको स्मेल आउन सक्छ। So be cautious on that. यो चाहिँ मैले नर्मल्ली सबैलाई सोध्न सकिने पोसिबल भएका क्वेसन्सको कुरा गरेँ। कन्टेन्टमा गएर क्वेसन बनाउन थाल्यो भनेदेखि त अब कति क्वेसन हुन्छ कति क्वेसन हुन्छ। जुन कुरा तपाईँले राइटिङको इक्जामको लागि प्रिपरेसन गर्दाखेरिको कन्टेन्टमा पढेका कुराहरू छन्, ती कन्टेन्टभित्रबाट पनि थुप्रै कुराहरू सोध्न सक्छन्, जेनरल नलेजका बारेमा क्वेसन्सहरू सोध्न सक्छन्। त्यस कारणले गर्दाखेरि कन्टेन्टको लागि पनि प्रिपरेसन जे गर्नुभएको थियो त्यसमा फेरि रिभ्यू गरेर जानुहोला। अब इन्टरभ्यू सकिसके पछाडि दुईवटा कुरा हुनसक्छ। तपाईँ सेलेक्सन हुनुभयो, कङ्ग्रेचुलेसन तपाईँलाई। यदि तपाईँ कुनै कारणवश सेलेक्ट हुन सक्नु भएन भने पनि don't be disheartened. हरेकले कुनै एउटा इन्टरभ्यू थ्रु आउट हुनको लागि, सक्सेस हुनको लागि दुई चारवटा इन्टरभ्यूमा अनुभव हासिल गरेका हुन्छन्। त्यहाँ फेलर भएपछि मात्रै अर्को इन्टरभ्यूमा चाहिँ सफल भएको इक्जाम्पल थुप्रै छ। मेरै केसमा पनि त्यस्तो किसिमको भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ओ म त डिसेलेक्ट भएँ बर्बादै भयो भन्ने सोच्न हुँदैन। त्यसमा कहाँ कहाँ मैले कमजोरी गरेँ, मेरो रिटन टेस्टमा कहाँ कमजोरी रह्यो, इन्टरभ्यूमा कहाँ कमजोरी रह्यो, के के भयो भन्ने कुराहरू तपाईँले एसेसमेन्ट गर्नुहोला र त्यो विकनेसेसहरूलाई ओभरकम गर्दै अर्को पटकको इन्टरभ्यूमा जाँदाखेरि चाहिँ अझै स्ट्रङ, अझै कन्फिडेन्ट र अझै नलेजेबल भएर इन्टरभ्यूमा जाने तयारी तपाईँले गर्नुहोला। यसरी गर्नुभयो भने सफलता गाह्रो छैन। तपाईँहरूलाई ब्याङ्किङ करियरको लागि शुभकामना। अब अर्को एपिसोड चाहिँ हामी ब्याङ्किङमा हायरार्कीहरू कसरी मेन्टेन भएको हुन्छ, तहहरू कसरी मेन्टेन भएको हुन्छ, ती चिजहरू हामी कुरा गर्छौँ। हस्, धन्यवाद।